जस्तो अहिले पछिल्लो समयमा तिजका गीतहरू अलिकति आमा बुवाहरूसँग बसेर सुन्न नसकिने, हेर्न नसकिने गीतहरू पनि आएका छन्। अलिकति पहिलाको जुन हाम्रो संस्कृति थियो त्यसलाई चाहिँ अलिकति भुलेका हुन् कि अहिले चाहिँ अर्कै तरिकाले तिज मनाउन लागेका छन्। रक्सी खाने अनि त्यो साडीहरूभन्दा नि अर्कै ड्रेसहरू लगाएर त्यो देखिएको छ सामाजिक सञ्जालमा, तपाईँले पनि देख्नुभएको छ होला। यसलाई तपाईँले हेर्दाखेरि कस्तो रूपमा हेर्नुहुन्छ? डेस्टिनी क्रिएसनले आयोजना गरेको यो तिज फेस्टिभलमा हामी आएका छौँ रिपोर्टिङ गर्नको लागि र मसँग नेपाली चेलीहरू हुनुहुन्छ। उहाँहरू एकदमै सजिएर गरगहनाहरू लगाएर, साडी लगाएर यो कार्यक्रममा आउनुभएको छ। म यहाँ धेरै बोल्दिनँ, उहाँहरूसँगको कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
कस्तो राम्रो बनेर आउनुभएको छ, साडी पनि कस्तो मिलाएर कति राम्री बनेर आउनुभएको छ। यो विदेशको ठाउँमा समय मिलाउनको लागि कतिको गाह्रो पर्दो रहेछ यस्तो कार्यक्रमहरूमा?
विदेशमा छौँ, हामीलाई समय मिलाउन धेरै नै गाह्रो हुन्छ। गाह्रोको बावजुद पनि आफ्नो कला, संस्कृति, सभ्यता, अझै त्यसैमा पनि हामी हिन्दू नारीहरूको महान तिज पर्व यो हरितालिका तिजलाई विशेष मान्दै बिदालाई अलिकति साइडमा राखेर, कामलाई साइडमा राखेर चाहिँ केही समय भए पनि रमाइलो गरौँ न त, सबैजनासँग भेट हुन्छ, भेटघाट हुन्छ, रमाइलो गरौँ भनेर चाहिँ हामी केही छोटो मिठो समय लिएर यहाँ उपस्थित भएका छौँ।
जस्तो यो तिज विशेष हरितालिका तिज महिलाहरूको एउटा महान पर्व पनि हो। अब नेपालमा पक्कै पनि आफन्तीहरू, आमा बुवाहरू हुनुहुन्छ होला, कतिको याद आउँछ नेपालको?
अभियसली याद आउँछ, नआउने त कुरै भएन है। अब विदेशको जस्तो ठाउँमा बसेर आफ्नो माइती घर, विशेष भनेको यो तिजमा हामीले आफ्नो माइती घरलाई सम्झिने हो नि त। माइती घरमा दिदी बहिनी आमा बुवाको काखमा बसेर तिजको दर्खन पाउनु भन्ने कुरा त ठुलो सौभाग्यको कुरा पनि हो। अनि अब मिस त हुन्छ, हुँदा हुँदै पनि अब समय परिस्थितिले सबै ठाउँमा पुर्याउँछ भन्ने त हुँदैन, मिस गरिन्छ, नगरिने होइन, राम्रैसँग गरिन्छ।
अनि तपाईँको कतिको मिस गर्नुहुन्छ नेपालमा हुने आफ्नो परिवार, आमा बुवाहरूको लागि?
अत्यन्तै मिस हुन्छ, किन नहुनु है। जापान आएर 10 वर्ष भइसक्यो नेपालमा तिज नमनाएको। मिस त अभियसली नै हुन्छ, किन नहुनु होइन। विदेशको ठाउँमा आएर विशेष गरी तिजमा महिलाहरूलाई होइन, तिज भनेको त महिलाहरूको महान चाड हो नि त, अनि मिस त नहुने कुरै हुँदैन, अभियसली मिस हुन्छ, धेरै नै मिस गरिरहेको छु।
जस्तो अहिले पछिल्लो समयमा तिजका गीतहरू अलिकति आमा बुवाहरूसँग बसेर सुन्न नसकिने, हेर्न नसकिने गीतहरू पनि आएका छन्। अलिकति पहिलाको जुन हाम्रो संस्कृति थियो त्यसलाई चाहिँ अलिकति भुलेका हुन् कि अहिले चाहिँ अर्कै तरिकाले तिज मनाउन लागेका छन्। रक्सी खाने अनि त्यो साडीहरूभन्दा नि अर्कै ड्रेसहरू लगाएर त्यो देखिएको छ सामाजिक सञ्जालमा, तपाईँले पनि देख्नुभएको छ होला। यसलाई तपाईँले हेर्दाखेरि कस्तो रूपमा हेर्नुहुन्छ?
अब यस्तो हो, मौलिकता झल्काउने पहिलाको जस्तो समय त्यो अहिलेको समयमा छैन, तर पनि हामी नारीहरूले मौलिकता झल्काउने किसिमका कार्यक्रमहरू गरेर त्यो कार्यक्रममा सहभागिता भएर आफूलाई रमाइलो गराउने, मनोरञ्जन दिने कार्यक्रमहरू गरेकोमा एकदमै राम्रो पनि हुन्छ। अलिकति मौलिकताभन्दा बाहिर पनि जानुहुन्छ, केही व्यक्तिहरू त्यसरी पनि जानुहुन्छ जानलाई होइन। मौलिकताहरूलाई झल्काउने किसिमको प्रोग्रामहरू गरेर सबै दिदीबहिनीहरू जम्मा भएर रमाइलो गर्नुहोस् भन्ने आग्रह पनि गर्छु मैले। रमाइलो गर्ने हो, तर मौलिकताभन्दा अलिकति बाहिर गएर आफूलाई सभ्य, असभ्य र के भनिन्छ अब त्यो अभद्र खालको पार्टीहरू होइन, कार्यक्रमहरू गर्नुभन्दा पनि आफूलाई सभ्य र शैलिस तरिकाले चाहिँ पार्टीहरू योजना गरेर आफूहरू रमाइलो गर्ने। एक त अझै नेपालमा भन्दा अब विदेशमा त टाइमै मिलाउन धेरै गाह्रो हुन्छ नि त। टाइमको बावजुद पनि हामीले सबै जम्मा भएर एउटा होटल रेस्टुरेन्टहरूमा पार्टी गर्दैछौँ भने पनि त्यसलाई एउटा सभ्यताको साथमा गऱ्यौँ भने रमाइलो हुन्छ, राम्रो मौलिकता पनि झल्किन्छ जस्तो लाग्छ।
तपाईँले केही भन्न चाहनुहुन्छ?
होइन, त्यही हो, मेरो पनि के नै भन्नु छ र होइन। सभ्य भव्य र असल तरिकाले तिज मनाऊ, सबै जहाँ जता भए पनि सबैहरू मिलेर राम्रोसँग आफ्नो संस्कार संस्कृतिहरू जोगाउने भन्न चाहन्छु, त्यति नै हो।
धन्यवाद हजुरहरूलाई, समय दिनुभयो, केही कुराहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अन्त्यमा हजुरको च्यानल मार्फत सम्पूर्ण हिन्दू महिला दिदीबहिनीहरूलाई, विदेशदेखि विदेशमा छरेर रहनुभएका आमा अनि दिदीबहिनीहरूलाई यो हरितालिका तिजको मङ्गलमय शुभकामना ग्रहण गर्न चाहन्छु। हस् त, धन्यवाद।
तपाईँलाई विशेष गरेर हाम्रो कार्यक्रममा स्वागत छ। विदेशको ठाउँमा जापानमा छौँ। अब विदेशमा एउटा समय मिलाउनको लागि परिवारलाई सबै मिलाएर यसरी यो फेस्टिभलमा आउनको लागि कतिको हामी विदेशीहरूको लागि कतिको सजिलो गाह्रो हुँदो रहेछ, यसबारेमा बताइदिनु न।
विदेशमा त्यति सजिलो विषय त होइन, तर मनमा रहर सपना होइन, आफूलाई चाहिँ आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ। यो चाहिँ हाम्रा बालबच्चालाई पनि सिकाउनुपर्छ। हामी बिर्सिनु हुँदैन हाम्रो संस्कृति भन्ने कुराले चाहिँ त्यो पोल्दो रहेछ क्या। यो शनिबार आइतबारको समय चाहिँ कहिले न कहिले आफ्नो लागि त समय निकालेका हुन्छौँ नि त, त्यही समयमा फेस्टिभल राखिदिँदाखेरि हाम्रो लागि चाहिँ एकदम राम्रो नै छ भन्नुपर्छ। यो समयमा अब हामी विदेशमा भएर पनि यसरी चाडबाड मनाउन पाउनु अनि आयोजकले आयोजना गरिदिएर होइन सबैजनालाई धेरै समय नभेटेका साथीभाइहरूलाई पनि दिदीबहिनीहरूलाई भेट्न पाउनु हाम्रो लागि पनि दुःख सुख साटे जस्तो हुँदो रहेछ क्या। रिफ्रेस भएर हामी फेरि निरन्तरता एउटा काममा दिनलाई अझै ताजापन हुन्छ नि, त्यो भए जस्तो महसुस चाहिँ हुँदो रहेछ।
जस्तो विदेशमा यसरी फेस्टिभलहरू आउँदा विशेष गरेर हरितालिका तिज होइन, महिलाहरूको महान चाड पनि हो, कतिको मिस गर्नुहुन्छ आफ्नो परिवारलाई, नेपालमा हुने आफ्नो बुवा आमाहरूको लागि?
मिस त एकदमै गरिन्छ नि, जति जे भए पनि आफू जहाँ छु जस्तो अवस्थामा भए पनि आफ्नो त्यो जन्मभूमि, आफ्नो कर्मभूमि होइन, जहाँ बसेर हामी त्यो गाउँमा बसेर माथि एउटा हाम्रो रुमपोखरा भन्ने ठाउँ थियो, त्यहाँ हामी तिजको लागि जाँदा रुन्खा हाम्रो स्कुलमा प्रतियोगिता भएर जाँदा हामीले त्यो ठाउँ बिरबासको, म गुल्मी जिल्लाको बिरबासको मान्छे हो, अनि त्यहाँ हाम्रो बिरबासमा पनि प्रतियोगिता भइरहेको थियो। तिनी पलहरू एकदम हुँदो रहेछ। त्यहाँ साथीभाइहरू आफू के लाउने कसो गर्ने होइन, के नाच्ने होला कसरी नाच्ने होला, त्यो रमाइलो होइन, त्यति बेलाको त खुसी त एकदमै फरक खालको लाग्ने के। अब आफूलाई कसरी राम्रो गरौँ, सबैको अगाडि कसरी राम्रो गर्न सकौँ भन्ने चाहिँ त्यो कुराले एकदम मिस हुन्छ। आफ्नो गाउँ, त्यो जन्मभूमि, त्यो माटो, त्यो ठाउँ, त्यो कति छ मुटुमा भन्ने कुरा त व्यक्त गर्न सकिँदैन यो शब्दले।
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अहिले हामी जापानमा छौँ। दिदीबहिनीहरू एउटा त काम मिलाउनको लागि एकदमै गाह्रो हुन्छ, त्यसमा पनि आफ्नो समय मिलाएर आफ्नो परिवारलाई मिलाएर विदेशको ठाउँमा तिजको उहाँहरूले पनि महोत्सव मनाउनु भएको छ, तिज फेस्टिभलमा आउनुभएको छ र उहाँहरूको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।